घर फाल्दैन देश, हामीले देश नै नराखौँ भने हो र होइन नि। देशभित्र भएको व्यवस्था त खाना हो नि, होइन र सर? यसलाई मात्रै परिवर्तन गर्नु खोज्यो, किनभने हिजो हामीले खाना पाइराखेको चिज त आज त कसैले खान पाएको छैन। तपाईँले भन्नुभयो ल यो व्यवस्थामा यो कुरा ठिक छ भन्ने चिज के छ मलाई त्यो भनिदिनुहोस् तपाईँले, एउटा पहिलो भन्नु। दोस्रो, कुन चाहिँ चिजमा बिक्री छैन मलाई भनिदिनुहोस्।
के कुरा चाहिँ ठिक छैन मलाई भनिदिनुहोस्।
जस्तो शिक्षामा के छ अहिले तपाईँले पढेको शिक्षा विदेश बेच्नुभन्दा विकल्प के छ? प्रयोगात्मक शिक्षा दिएछ।
ए बाबा, तपाईँले पढाए पनि यही हो, मैले पढाए पनि यही हो।
सुन्नु न, सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
प्रयोगात्मक कहिले थियो? कहिले थियो?
त्यसलाई परिवर्तन गर्न सक्नु पर्दैन थियो यो अवस्थाले।
अनि आफैले गरे भए हुन्थ्यो नि त हिजो हुँदा।
त्यो गर्दै गर्दा तपाईँको चाहिँ सुन्नु न,
त्यति बेला प्रयोगात्मक शिक्षा किन नपढा, हलो बनाउने किन नसिकाएको?
पहिला मेरो कुरा सुन्नु न। तपाईँलाई त्यतिखेर त हलो बनाउनु होइन, कृषि औजार कारखाना कसले ध्वस्त बनाएको सोधेँ मैले। नेपालमै कृषिका औजारहरू बन्थे होइन र, त्यो कसले सिद्ध्याएको सोधेँ मैले तपाईँलाई।
पुग्थ्यो।
गोर्खाली पुग्दैन थियो, त्यसलाई परिमार्जन गर्दै ठुलो बनाउँदै लान सकिँदैन थियो।